काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत पर्ने पनौती धार्मिक एवं पौराणिक दृष्टिले पावन भूमि हो। यस पावन भूमिभित्र पौराणिक कालमा पाँच पाण्डवले बसोबास गरेका थिए। लिच्छवी कालमा राजा मानदेवले भ्रमण गरेका थिए। देवमाला वंशावली अनुसार भने राजा आनन्ददेवले यहाँका ससाना बस्तीलाई एकीकृत गर्दै पनौती नगर स्थापना गरेका हुन्। पछि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले विक्रम सम्वत 1820 कार्तिक महिनाको 11 गते पनौती नगर नेपाल राज्यमा गाभेका थिए। काठमाडौँ उपत्यकाबाट करिब 35 किलोमिटर दक्षिण पूर्वमा अवस्थित पनौती ऐतिहासिक तथा सांस्कृतिक रूपमा पनि समृद्ध उपत्यका हो। वर्तमान प्रशासनिक संरचना अनुसार पनौती नगरपालिकाभित्र 12वटा वडा रहेका छन्। वडा नम्बर 7 मा रहेको पनौती सहर पुरातात्विक सम्पदा र मठ मन्दिरले सम्पन्न मानिन्छ। रोसी खोला र पुण्यमाता खोलाको दोभानमा रहेको यहाँको इन्द्रेश्वर शिवधाम प्राचीन कलाकौशल, जात्रा पर्व र मठ मन्दिरले सुसज्जित क्षेत्र हो। यसै परिसरमा सम्पन्न हुने 12 वर्षे मकर मेला भर्न देश विदेशबाट समेत भक्तजन आउने गर्दछन्। त्यसैले यो क्षेत्र युनेस्को विश्व सांस्कृतिक सम्पदा सूचीमा सूचीकृत हुने प्रक्रियामा छ। स्कन्द पुराणको हिमवत खण्डको अध्याय 98 मा इन्द्रेश्वर शिवधामको चर्चा गरिएको छ। यो काभ्रेपलाञ्चोक जिल्लाभित्र रहेका 6 प्रमुख शिवलिङ्ग मध्ये एक हो। अन्य 5 शिवलिङ्ग विकटेश्वर, धनेश्वर, चण्डेश्वर, कश्यपेश्वर र भालेश्वर मध्ये भालेश्वर शिवधाम पनि यसै नगरपालिका अन्तर्गत वडा नम्बर 12 मा पर्दछ। हिमवत खण्ड प्रकरण 5 अध्याय 99 निकुञ्ज पर्वतको गन्धर्व तीर्थमा लीलावती, सुखस्रवा र रोसमती नदीको त्रिवेणी सङ्गममा भालेश्वर शिवधाम रहेको उल्लेख गरिएको छ। शिवको आराधना वैदिक कालदेखि चलिआएको छ। सनातनी हिन्दू धर्ममा शिवको स्थान अत्यन्त पवित्र मानिन्छ। उनी योगी, गृहस्थ र अघोरी जस्ता बहुरूपमा पूजिन्छन्। शिवलिङ्ग यिनै बहुरूपी शिवको निराकार प्रतीक हो, जसले अनन्त शक्ति र चेतनाको संयोजनलाई जनाउँछ। शिवपुराण अनुसार शिवलिङ्गको पूजा साक्षात् शिव सेवा हो। देवभूमि नेपालमा शिवलिङ्गको अवस्थिति ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छ। यहाँ 64 शिवलिङ्गको पौराणिक संकल्पना प्रचलित छ, जुन 64 कला तथा 64 योगिनी अर्थात् पूर्णताको प्रतीक हो। हिन्दू सनातनीका लागि शिवधामको धार्मिक तथा सांस्कृतिक महत्त्व अपार छ। त्यसैले यस वृत्तचित्रमा भालेश्वर शिवधाम अवस्थित वडा नम्बर 12 कलाती भूमिडाँडाको भौगोलिक अवस्थिति, प्राकृतिक सम्पदा तथा धार्मिक, सांस्कृतिक र आर्थिक स्थितिका बारेमा चित्रण गर्ने प्रयास गरिएको छ, त्यो पनि पर्यटनको नजरमा। भौगोलिक अवस्थिति। महाभारत पर्वत श्रृङ्खलाको पीठमा रहेको कलाती भूमिडाँडाको आफ्नै खालको भौगोलिक विशिष्टता छ। समुद्र सतहबाट 1300 देखि 1500 मिटरमा अवस्थित यो भेगमा समशीतोष्ण हावापानी पाइन्छ। यसले पूर्वी सिमाना पनौती नगरपालिका वडा नम्बर 8 मल्पी, उत्तर पश्चिममा पनौती नगरपालिका वडा नम्बर 2 र दक्षिणमा बेथान्चोक गाउँपालिकासँग मितेरी सम्बन्ध गाँस्दै जीवन्त बनेको छ। मन आत्तिने पहाड, आँगै सिरिङ्ग हुने भिर र आँखा लोभ्याउने जङ्गलको सङ्गम रहेको यो ग्रामीण भेग प्रकृति प्रदत्त भूगोलमा अविश्रान्त अडिएको छ, निरन्तर ठडिएको छ। कडा चट्टानी पहाडले सुशोभित छ। गागल, मूलखोला, सिम्पानी, कलाती, घिसिङ गाउँ, गुरुङ गाउँ, बादलपाखा, बाहुनचौर, डाँडा गाउँ, गोठखोला, खारखोला, धोबीखोला, चिन्डु, पचारे, छाप, रोसी बजार यहाँका मुख्य मानव बस्ती रहेका स्थान हुन्। यिनै मानव बस्तीमा चेतनाको दियो जलाउन इन्द्रादेवी आधारभूत विद्यालय र बालप्रकाश माध्यमिक विद्यालयले अनवरत योगदान गरिरहेका छन्। प्राकृतिक सम्पदा, जल, जमिन र जङ्गलका दृष्टिले पनि यो वडाको पृथक विशिष्टता छ। जमिनका हिसाबले हेर्दा प्रकृतिले ठगेको जस्तो आभास हुन्छ। खेतीयोग्य उर्वर जमिन अत्यन्त न्यून मात्रामा रहेको छ। कृषि वन पनि अति कम छ, तर वन जङ्गल भने यथेष्ट रहेको छ। महाभारत वन, निजी वन र सामुदायिक वनको हरियालीले यहाँको सौन्दर्य बढाएको छ। कटुस, बाँझ, उत्तिस, गुराँस, सल्लो, चिलाउने यहाँका वनमा पाइने विशेष वनस्पति हुन्। त्यस्तै कलाती, रोसी र खारखोला यहाँका प्रमुख खोला हुन्। मूल खोला, भण्डार खोला र धोबी खोला भने हिउँदे खोला हुन्। कलाती खोला र रोसी खोलाले चिरेर यहाँको भूखण्डलाई तीन भेगमा विभाजन गरेको छ। रोसी खोला र खार खोलाको पानी पिउने प्रयोजनका लागि जिल्ला सदरमुकाम धुलिखेलसम्म लगिएको छ। सन् 1989मा जर्मन सहयोगमा स्थापित धुलिखेल खानेपानी आयोजना सामुदायिक व्यवस्थापनको एक उत्कृष्ट उदाहरणको रूपमा परिचित छ। यस आयोजनाको सञ्चालन धुलिखेल खानेपानी उपभोक्ता समितिले गर्दै आएको छ। 5 लाख लिटर क्षमताको भण्डारण ट्याङ्की रहेको यो आयोजनाले 4000 भन्दा बढी घरधुरीलाई खानेपानी उपलब्ध गराउँदै आएको छ। नेपालकै तेस्रो पनौती खोपासी जलविद्युत उत्पादन गृहमा रोसी खोलाको पानी उपयोग गरिएको छ। धार्मिक स्थिति। यहाँ मुख्य रूपमा हिन्दू, बौद्ध र क्रिस्चियन सम्प्रदायका मानिसहरूको बाहुल्यता रहेको छ। रोसी खोलाको शिरमा बैरा महादेव र पुछारमा भालेश्वर शिवधाम अवस्थित छ। पनौती इन्द्रेश्वर महादेव मन्दिर प्राङ्गणबाट इन्द्रेश्वर क्याम्पस हुँदै खड्का भन्ज्याङको बाटो शिवधाम पुग्न सकिन्छ। भालेश्वर शिवलिङ्गबाट महादेव उत्पत्ति भई सोही स्थानमा अन्तर्ध्यान हुनुभएको थियो। पछि
सतीदेवीको भालो भनेको निधार पतन भएर उत्पत्ति भएको हुनाले भालेश्वर भनेर।
शिवभक्तहरू हरेक दिन भालेश्वर दर्शनमा जाने गर्दछन्। शिवरात्रि, बाला चतुर्दशी, तीज जस्ता पर्वमा भने भक्तजनको उल्लेखनीय भिड देख्न सकिन्छ। मन्दिर परिसरको लीलावती नदी किनारमा स्थानीय र विद्यार्थीहरू पिकनिकका लागि समेत पुग्ने गर्दछन्। भालेश्वर शिवधाम सँगसँगै यस भेगमा अन्य 5 देवी पञ्चकन्या देवी, इन्द्रा देवी, सेती देवी, काली देवी, स्याकपाल देवी मन्दिर पनि रहेका छन्। यी देवी मन्दिरले यहाँको समग्र भेगलाई शक्तिशाली र पावन बनाएका छन्। भूमि डाँडामा अवस्थित पाल्मोथाङ गुम्बा, गागलमा अवस्थित ट्यासी झ्यामलिङ गुम्बा र सेम्पानीमा अवस्थित झ्याङजुप छोप्तेन गुम्बा बौद्ध धर्मावलम्बीहरूका प्रमुख गुम्बा हुन्। यी गुम्बाले पनि यहाँको समग्र भेगलाई पावन बनाएका छन्।
त्यस्तै गरी यहाँ तामाङ समुदायको ठुलो बसोबास भएको हुनाले यहाँ लोसार पर्व विशेष गरी मनाइन्छ। जब निर्वाचित भएर आएपछि यहाँ हामीले लोसार पर्व चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ नि धुमधामका साथ मनाउने।
त्यस्तै रोसी बजार छेउैमा क्रिस्चियन धर्मावलम्बीहरूको चर्च समेत रहेको छ। यहाँका मानिसहरू धार्मिक सहिष्णुतामा विश्वास गर्छन्, एक अर्काका धर्मलाई सम्मान गर्दछन्। गागलमा रहेको कालीदेवी मन्दिरमा एकादशी, पूर्णिमा र कृष्ण जन्माष्टमीमा विशेष पूजाआजा हुने गर्दछ। मगरगाउँ छेउैको स्याकपाल डाँडामा स्याकपाल देवी मन्दिर रहेको छ। किंवदन्ती अनुसार स्थानीयलाई सांस्कृतिक पर्व र विवाह व्रतबन्ध जस्ता कार्य गर्न देवीले भाँडाकुँडा दिने गर्थिन्। पछि जीविकोपार्जनका लागि सुँगुर पाल्दा देवी रिसाएर बारम्बार बिरामी परेपछि मगर जाति यो गाउँबाट विस्थापित भएका थिए। विक्रम सम्वत 1965 पछाडि भने यहाँ तामाङ जातिको बसोबास रहेको छ। बादल पाखामा रहेको सेतीदेवी मन्दिरमा पनि हरेक दिन स्थानीय बासिन्दाले पूजाआजा गर्दछन्। फागु पूर्णिमाको दिनमा भने यहाँ विशेष मेला लाग्ने गर्दछ। आफ्नो भाकल पूरा गर्न भक्तजनहरू चतुर्दशीका राति मादी बाल्दछन्। पूर्णिमाका दिन बिहानै पाठी, कुखुराको पोथी, अन्डाको भोग र बलि दिन्छन्। सिम्पानीमा इन्द्रादेवी मन्दिरमा पनि हरेक दिन भक्तजन दर्शनार्थ जाने गर्दछन्। यस मन्दिरमा बौद्धमार्गी र हिन्दू धर्मावलम्बी दुवैले विशेष पूजाआजा गर्दछन्। बौद्धमार्गीले बुद्ध पूर्णिमाको रातभर जागराम बसी मादी बाल्छन्। भोलिपल्ट मादी विसर्जन पश्चात देवीलाई पाठी बलि दिने गर्दछन्। हिन्दू धर्मावलम्बीहरूले भने पूर्णिमा पछिको पञ्चमी तिथिका दिन विशेष पूजाआजा गर्दछन्। खारखोला मुहान छेउैको पञ्चकन्या देवी मन्दिर तीन कन्या र सप्तकन्याको बीचोबीचमा पर्दछ। मन्दिरको पश्चिमपट्टि पञ्चकन्या झरना रहेको छ। स्थानीय मात्र होइन, पञ्चकन्या ट्राउट फार्म र पञ्चकन्या झरना जाने पर्यटक सबैले देवीको दर्शन गर्छन्। सांस्कृतिक मान्यता अनुसार यिनै पाँच देवीको कृपामा कलाती भूमिडाँडा जीवन्त बनेको छ। आर्थिक स्थिति। यहाँको समग्र भेग अग्ला अग्ला पहाड अनि भिरालो खोरिया बारीमा सीमित छ। नदी किनारमा केही समथर जमिन भए पनि अधिकांश भाग सेपिलो सुर्काबारी रहेको छ। उपयुक्त खेतीयोग्य जमिनको अभावमा स्थानीय कृषक निर्वाहमुखी कृषि पेसा अँगाल्न बाध्य छन्। धान, मकै, गहुँ, आलु यहाँका मुख्य खाद्य बाली हुन्। अलैँची, सुन्तला, कागती यस क्षेत्रका मुख्य फलफुल हुन्। कतिपय कृषकका बारीमा एभोकाडो, बुद्धचित्त र रुद्राक्षका रुख पनि देख्न पाइन्छ। केही अगुवा कृषकहरू तरकारी खेती, पशुपालन र दुग्ध व्यवसायमा समेत आबद्ध छन्। यति मात्र होइन, यहाँको स्लेट ढुङ्गा, रोडा र ग्राभेल काभ्रे लगायत काठमाडौँ उपत्यकासम्म निर्यात गर्ने गरिएको छ। खानी र पानीमा यो वडा सम्पन्न मानिन्छ, तर त्यसलाई अझै पनि स्थानीय जीविकोपार्जनसँग जोड्न सकिएको छैन। केही ससाना व्यक्तिगत उद्योग चालु भए पनि घरेलु तथा मझौला उद्योग सञ्चालनमा छैनन्। कुटानी पिसानीका लागि सञ्चालित पानीघट्ट समेत गत वर्षको बाढीले बगाइसकेको छ।
यहाँको भौतिक पूर्वाधारका क्षेत्रमा अभूतपूर्व प्रगति भइरहेको थियो। 2 वर्ष हामीले धेरै कामहरू गऱ्यौँ, तर 2081 साल असोज 10 गतेदेखि 12 गतेसम्म आएको जुन बाढी पहिरो छ त्यसले धेरै घरहरू ध्वस्त भयो, बनाएका धेरै भौतिक संरचनाहरू ध्वस्त भए र फेरि 2082 असोज 17, 18, 19 गते आएको जुन बाढी छ त्यसले पनि केही मात्रामा भौतिक पूर्वाधारका क्षेत्रमा असर गर्यो। तैपनि हामी बिस्तारै यो तटबन्ध, यो बस्ती जोगाउने रोसी खोला, कलाती खोलामा तटबन्धका कामहरू पनि निरन्तर अगाडि बढिरहेका छन्।
समग्रमा कृषि र पशुपालन व्यवसाय नै स्थानीयको आम्दानीका मुख्य स्रोत हुन्। पर्यटनको नजरमा भने कलाती भूमिडाँडामा प्रकृतिले समथर जमिन नदिए पनि हिम श्रृङ्खला नियाल्न मिल्ने डाँडा पहाड दिएको छ।
अमिलचौर डाँडा पनि रहेको छ। त्यो डाँडाबाट करिब करिब काभ्रे जिल्लाको धेरै भूभागहरूको चाहिँ अवलोकन गर्न सकिन्छ।
यहाँबाट पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा अन्नपूर्ण र धौलागिरी हिम श्रृङ्खलाको मनोरम दृश्य नियाल्न सकिन्छ। यहाँको गन्धर्वघाट अवस्थित भालेश्वर महादेव र कलाती भूमिडाँडाको शिरमा रहेको बैरा महादेवको दर्शन गरेर चापाखर्कको बाटो फुलचोकी परिक्रमा गर्दै गोदावरी झर्न सकिन्छ। एकै दिनमा यहाँका पाँच देवी स्थान कालीदेवी, सेतीदेवी, इन्द्रादेवी, स्याकपाल देवी र पञ्चकन्या देवीको दर्शन गर्न सकिन्छ। पञ्चकन्या ट्राउट फार्म हुँदै कलाती भूमि डाँडा र कुसादेवीको सिमानामा रहेको आदित्यधाम दर्शन गर्न सकिन्छ। त्यहाँबाट कुसादेवीको बाटो नागी डाँडा पुगेर प्याराग्लाइडिङ गर्न सकिन्छ। रानीकोटको बाटो हुँदै सूर्यविनायक पुग्न सकिन्छ। फुलचोकी ट्राउट फार्मको बाटो माने दोभान हुँदै लाकुरी भन्ज्याङ पुग्न सकिन्छ। लाकुरी भन्ज्याङ पिकनिक पोइन्टबाट हिम श्रृङ्खला लगायत वरिपरिका मनोरम दृश्य निहाल्न सकिन्छ। त्यहाँ अवस्थित शृङ्ग ऋषिको जन्मस्थल तथा तपोभूमि शृङ्गाश्रम दर्शन गर्न सकिन्छ। यो हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि उत्तिकै महत्त्वपूर्ण स्थल हो। यहाँ रहेको शृङ्ग ऋषिको गुफा र मन्दिरमा सन्तान सुख तथा समृद्धिका लागि भक्तजनहरूको घुइँचो लाग्छ। ऋषि शृङ्ग पुत्रेष्टि यज्ञका प्रवर्तक थिए। उनैले राजा दशरथको निमन्त्रणामा अयोध्या गएर यज्ञ गरी राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म हुने वरदान दिलाएका थिए। लामाडोल भन्ज्याङको बाटो खरीबोट बस्ती हुँदै चामखर डाँडा पुग्न सकिन्छ। त्यहाँबाट पनौती उपत्यकाको दृश्यावलोकन गर्न सकिन्छ। जे होस्, यस भेगको धार्मिक तथा प्राकृतिक सम्पदालाई पर्यटनसँग जोड्दै स्थानीय जीविकोपार्जनमा सुधार ल्याउन सकिन्छ। त्यसैले अन्त्यमा कलाती भूमि डाँडा भौगोलिक रूपमा पनौती नगरपालिकाको ग्रामीण वडा हो। यो वडा कृषियोग्य जमिन र खाद्य उत्पादनका दृष्टिले केही कमजोर भए तापनि खानी र पानीमा धनी छ। नगरपालिकाको आम्दानीमा यस वडाको योगदान अग्रणी रहेको छ। त्यसैले नगरपालिका र वडा सरकारको पहलमा स्याकपाल देवी र इन्द्रादेवी मन्दिरसम्म पुग्न पदमार्ग निर्माण गर्नु आवश्यक छ। 5 देवी मन्दिर दर्शनार्थ सर्किट पदमार्ग पहिचान गर्नु आवश्यक देखिन्छ। गागलमा रहेको निमाटासी झ्यामलिङ गुम्बा र कालीदेवी मन्दिर, पाल्मोथान गुम्बा भूमिडाँडा र सिम्पानीको झ्याङझुप छोप्तेन गुम्बा पनि जीर्णोद्धार गर्न अत्यावश्यक छ। यहाँको प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाको सदुपयोग गर्दै स्थानीय अर्थतन्त्रलाई उकास्न सकिन्छ। शिवतीर्थ क्षेत्रका शैवमार्गी र अन्य स्थानीयलाई शिवधामको संरक्षण र प्रचार प्रसारमा उत्प्रेरित गर्न सके धार्मिक पर्यटनमा टेवा पुग्ने देखिन्छ। पनौती इन्द्रेश्वर महादेव विश्व सांस्कृतिक सम्पदा सूचीमा सूचीकृत हुँदै गर्दा भालेश्वर महादेव अवस्थित कलाती भूमिडाँडाले पनि आर्थिक लाभ लिन जरुरी छ। यसका लागि सम्बन्धित सरकारवालाले गुरु योजना बनाई आवश्यक कदम चाल्नु आवश्यक देखिन्छ। हर हर इन्द्रेश्वर महादेव, हर हर भालेश्वर महादेव।